सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनले देशभरको ध्यान केन्द्रित गर्यो। जनताको व्यापक समर्थन पाएको दल भएको हुनाले पनि महाधिवेशनतर्फ सबैको ध्यान केन्द्रित हुनु स्वाभाविक नै थियो। यस हिसाबले पनि रास्वपालाई यो महाधिवेशनबाट दिने सन्देश निकै चुनौतीपूर्ण थियो। देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरूले तोकिएको समयमा बिना कुनै अवरोध नेतृत्व चयन गरेर सकारात्मक सन्देश दिन्छन् भन्ने अपेक्षा थियो। तर यो महाधिवेशनले रास्वपालाई पुरानै दलको हैसियतमा झारिदिएको छ। पहिलो कुरा त व्यवस्थापकीय त्रुटिका कारण महाधिवेशन तोकिएको समयमा सम्पन्न हुन सकेन। यस्तो नभएपछि देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू निकै आक्रोशित देखिए, जसले यो पार्टीको देशभर सकारात्मक सन्देश जान सकेन।
केही त्रुटिहरू छन् यहाँ, नभएका होइनन्, त्यसलाई स्वीकार्नुपर्छ हामीले, होइन। यसलाई चाहिँ हामीले चाहिँ जसरी चाहिँ अब यो नयाँ भनिसकेपछि अब हामीले अलिकति यसलाई चाहिँ नयाँ तरिकाले लानुपर्ने हो। त्यसमा चाहिँ केही कमी कमजोरी त अवश्य पनि भएको छ जस्तो लाग्छ सर मलाई पनि। अब हाम्रो साथीहरू आउनुहुन्छ, हाम्रो चाहिँ अब राम्रो राम्रो साथीहरू अब छिर्नुहुन्छ। यो हाम्रो पहिलो महाधिवेशन हो, त्यसले गर्दाखेरि हाम्रो राम्रो साथीहरूको चाहिँ अब जमघट भइसकेपछि यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ हामीले चाहिँ एकदमै ओहो यस्तो हुँदो रहेछ, महाधिवेशन भनेको यस्तो हुनुपर्छ भन्ने कुरा दोस्रो महाधिवेशनमा तपाईँहरूले चाहिँ अवश्य पनि देख्न सक्नुहुनेछ।
हामी भिन्न खालको सुसंस्कृत राजनीति गर्न खोजिरहेका छौँ र हामी एउटा चाहिँ हिजोका पुराना राजनीतिक दलहरूले गरेका कामहरू हामीलाई मन नपरेर, उहाँहरूको क्रियाकलाप मन नपरेर हामी नयाँ परिवर्तन, नयाँ शक्तिको रूपमा उदाइरहँदा हामीले गर्ने गतिविधिहरू पनि परिवर्तन हुनुपर्छ। हामीले गर्ने दिने अभिव्यक्तिहरू, हामीले गर्ने व्यवहारहरू पनि निश्चित रूपमा फरक हुनुपर्छ भन्ने मेरो धारणा छ।
रास्वपा व्यवस्थापनमा त चुक्यो नै, देशभरका सबै प्रतिनिधि निर्वाचनमा सहभागी हुन सकेनन्। तोकिएको समयमा नै निर्वाचनमा सहभागी भएर घर फर्किने आशामा चितवन पुगेका प्रतिनिधि निराश भएर फर्किए, जसको परिणाम निर्वाचनमा सोचे अनुसार मत खस्न सकेन। अर्कोतर्फ पहिलो महाधिवेशनबाट नै रास्वपामा गुटको राजनीति छताछुल्ल देखियो। पदाधिकारीको निर्वाचनसम्म आइपुग्दा घोषित रूपमै गुट देखियो। महामन्त्री पदका अधिकांश उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएर विपिन आचार्यलाई समर्थन गरे। उनै आचार्य पार्टीको महामन्त्रीमा निर्वाचित पनि भए। यसले पार्टीभित्र गुट हाबी भएको सन्देश दिएको छ। पार्टीभित्र देखिएको यो शैलीले सभापति रवि लामिछानेको कदमलाई नै चुनौती दिएको छ। महाधिवेशनबाट निर्वाचित अधिकांश पदाधिकारी र केन्द्रीय सदस्य संस्थापक समूहसँग निकट रहेका व्यक्ति परेका छन्। यसले पार्टीको नेतृत्वमा निरन्तरता कायम भएको संकेत दिएको विश्लेषण गरिएको छ। यद्यपि महाधिवेशन अघि देखिएका मतभेद र असन्तुष्टिलाई कसरी सम्बोधन गरिन्छ भन्ने प्रश्न भने अझै बाँकी छ।
जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो र? जसले जित्यो घन्टी वाहकले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो रास्वपाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई काहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ।
यसरी हेर्दा रास्वपाले पहिलो महाधिवेशनबाट जनअपेक्षा अनुसारको राजनीतिक सन्देश दिन सकेन। जनताले जे खोजेका थिएनन् त्यही सन्देश दिँदै रास्वपाको पहिलो महाधिवेशन सकिएको छ। व्यवस्थापकीय कमजोरी, आन्तरिक लोकतन्त्रमा देखिएको समस्या र गुटगत राजनीतिले पार्टीलाई आगामी दिनमा कुन दिशामा लैजान्छ निकै चिन्ताको विषय बनेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।